नमस्कार सबैजनालाई। फेरि म तपाईहरुको सामने आएको छु र विशेष गरेर आजको जुन चाहिँ मुद्दा उठ्यो त्यो चाहिँ भोलि हाम्रो एउटा ठुलो बृहत र्याली छ सिलिगुडीमा, हैन। जस्तै अब नबन्न त्यस्तै चिफ मिनिस्टर्स अफिस छ हाम्रो उत्तर कन्यामा र हामीहरू भोलि जलपाई मोडदेखिको हिँडेर उत्तर कन्यासम्म जाने एउटा र्याली छ र त्यसलाई डिस्टर्ब गर्नुलाई होला सायद, त्योपट्टि नजाओस्, ध्यान भङ्गाउनुलाई होला, यहाँ फेरि चार पाँचजना झोलेहरूले खै के के हल्लाहरू उडायो भन्ने कुराहरू हुँदैछ। र म यहाँ सेल्फ एक्सप्लेनेसन दिनु चाहिँ आएको होइन, म चाहिँ यहाँ भन्नु आएको हो। जुन प्रकारको एलिगेसन्स कञ्चन भ्यू गार्डनको लगाएको छ ती झोलीहरूलाई सायद ढङ्गले थाहा पनि छैन होला कि यो चाहिँ के को विषयमा कुरा हुँदैछ भनेर। म सर्वप्रथम त यो भन्न चाहन्छु, यो चाहिँ 2021 को कुरा हो र 2021 को कुरा हुँदा जब चाहिँ कञ्चन भ्यू गार्डनलाई चाहिँ पेल्यो यही झोलेहरूकै मद्दतले, यिनीहरूकै सरकार थियो, यही जिटिए थियो, यही झोलेहरू थियो, यिनीहरूको मद्दत लिएर चाहिँ कञ्चन भ्यू गार्डनले चाहिँ पेल्नु पेल्यो, बगानलाई अपरुटिङ गर्यो, अघि यताबाट बाटो जाने उताबाट बाटो जाने बनाउने, अनि स्कुलहरूलाई नोटिस, त्यहाँदेखिको त्यहाँ लोकल मान्छेहरूलाई पुरानो पुरानो टाइमदेखिको बस्ने जुन चाहिँ लोकल मान्छेहरू हुन्छ उनीहरूलाई उयोहरू नोटिसहरू गर्ने, केसहरू गर्ने प्रतिक्रियाहरू यिनीहरूले चलायो। अनि रेजिस्टर्ड जमिनहरू भएकोलाई पनि उनीहरूले चलायो भन्ने कुराहरू गर्यो। अघि त्यहाँनिर हाम्रो पुर्खाहरूको ट्राइबल जति तामाङ, लिम्बू, क्रिस्चियन्स माइनोरिटी कम्युनिटीको पुर्खाहरूलाई त्यहाँनिर दफनाएको जग्गाहरूलाई पनि उनीहरूले तहसनहस पार्यो। र त्यति बेलाको खेरको समयमा चाहिँ यस कञ्चन भ्यू गार्डनले चाहिँ यी गार्डनको श्रमिकहरूलाई या त्यहाँको रेसिडेन्ट्सहरूलाई, कञ्चन भ्यू रोपेको रेसिडेन्ट्सहरूलाई केस गर्यो। केस गरेर कलकत्ता पुर्यायो र केस उनीहरूमाथि केस हुँदाखेरि त्यहाँको जान्ने बुझ्ने पढालेखाको भाइहरू अघि दाजुहरू म कहाँ आउनुभयो र उहाँहरूले चाहिँ मलाई एउटा लिगल कन्सल्टेन्ट हायर गर्नुभयो, पेड लिगल कन्सल्टेन्ट। यो चाहिँ चियाबारीको विषय होइन, यो चाहिँ उनीहरूमाथि मुद्दा थोपेको, यो कञ्चन भ्यू गार्डनले उनीहरूमाथि मुद्दा थोपेको कतिवटा कतिवटा केसेसहरू छ, जितेन छेत्रीमाथि, आदित्यमाथि, हो कि त्यहाँको अरू दाजुहरूमाथि केसेसहरू थोपेर पुलिस पठाएर डिस्टर्ब गरेर उनीहरूको जिउनु मुस्किल गर्यो। र त्यति बेला चाहिँ उनीहरूले हामीलाई लिगल कन्सल्टेन्ट हायर गर्यो। त्यति बेला म आफै पनि त्यहाँ भिजिट गरेँ र भिजिट गर्दाखेरि चाहिँ हामीले बुझ्यौँ उनीहरूको खिलाफ चाहिँ मुद्दा हालेको रहेछ हाइकोर्ट क्यालकटामा। र अब यी व्यक्तिहरू त हाइकोर्ट जाने मामला त छैन हो कि, त्यत्रो टाढोबाट हाइकोर्ट जानु लड्नु, अनि त्यहाँको लयरहरू पनि उहाँहरूले चिन्नु हुँदैन र उहाँहरूले चाहिँ हामीले नै केस गरिदिनुपर्छ भनेर चाहिँ हामीलाई फिस दिएर, पैसा दिएर है, यो चाहिँ फिस दिएर चाहिँ हामीलाई लिगल कन्सल्टेन्ट हायर गर्नुभयो र उनीहरूको इन्स्ट्रक्सन्स अनुसार हामीले त्यो केस लड्यौँ पनि। त्यो केस सारेर जलपाइगुडीमा पनि हामीले ल्यायौँ। त्यसको बादमा त्यो मालिकले त्यो केसलाई मुद्दालाई अगाडि सारेन पनि, सार्नु पनि सकेन, त्यो केस त्यत्तिकै बन्द भयो। हामीले आफ्नो काम गरेको। अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरूलाई पनि हामीले धेरै पत्रचारहरू गऱ्यौँ अघि सबै, अनि सानो सानो केसेसहरू पनि सबै एज पर the instruction. उनीहरू त हाम्रो क्लाइन्ट भयो, किनभने सबै केसेसहरू त अब एउटा वकिल भएर त फ्रीमा गरेर हुँदैन, हाम्रो पनि चुला चौका चलाउनु पर्यो होइन। हामीले त यो झोलेहरूले जस्तो के अरे बिना सर्टिफिकेट बिना डिग्री त्यो खालि उस्काएर होइन, उस्काएर मालिक र उयसको पक्ष त्यो नेताको पक्षको मिडिएटर भएर त पैसा खाने त कुरा आएन हो कि। अनि हामीलाई चाहिँ पक्का कञ्चन भ्यूको वर्कर्सहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँको legal consultant, paid legal consultant hire गरेको हो र त्यसको आधारमा हामीले काम पनि गऱ्यौँ। फेरि हामीले यो काम चल्दै थियो, अब लिगल कानुनी दाउपेचको कुराहरू त टाइम लाग्छ अघि, पैसा दिएर पनि होस् कि नदिएर पनि होस्, due process of the law हुन्छ, त्यो त फलो गर्नुपर्छ। अनि जब मेरोमा आउनुभयो नि उहाँहरू, त्यसको अगाडि चाहिँ उहाँहरूलाई मैले भनिसकेको थिएँ, तपाईँहरू जति सक्दो ज्ञान बुद्धि लगाएर हाम्रो अहिलेको जिटिएको चिफमा पनि जानुहोस्, पुरानो जिटिएको चिफमा पनि जानुहोस्, सबै जग्गा डोर टु डोर गएर जानुहोस् भने सबै जग्गा उहाँहरू कुदेको गरेको, रिक्वेस्ट पनि गरेको। त्यो केस हुनुभन्दा पहिला मैले पनि पर्सनल लेभलमा पनि उहाँहरूलाई रिक्वेस्ट गरेर त्यो ठुलो त्यहाँ पर्खाल ठुलो ठुलो त्यो उयो के अरे वलहरू खडा गरिदिएको छ, चाइना गेटको जस्तो पक्का नटुटिने है, त्यो नभत्किने वल खडा गरिदिएको छ। त्यसलाई खालि जिटिएको चिफको हातमा छ, यो पोलिटिकल पार्टीको हातमा छ, तपाईँहरूले चाहिँ यो वल चाहिँ भत्काइदिनुहोस् भनेर निवेदन गरेको आए दिन तपाईँहरूले मलाई देख्नु पनि सक्नुहुन्छ युट्युबतिर खोज्नुभयो भने कञ्चन भ्यूसँग। र उहाँहरूले पनि यो जुन आज यस व्यक्ति बोल्यो, यस व्यक्तिलाई त न मैले देखेको थिएँ, न कुनै दिन आयो, न कुनै दिन भन्यो। त्यति बेला हामीले इन्टरभेन्सन गरेर त्यो स्कुल त्यहाँबाट हटाउनुमा रोकियो, हामीले इन्टरभेन्सन गरेर अझै खन्नुमा रोकियो, हामीले इन्टरभेन्सन गरेर बुलडोजर चलाउनु बन्द भयो। यो झोलेहरूको त हामीले जिउनु मुस्किल गरिदिएको नि त त्यति बेला पनि। फेरि गएर बिचमा केस चल्दै थियो चल्दै थियो, बिचमा गएर के भयो भन्दाखेरि अजय एडवर्ड दाजु हाम्रो आदरणीय आजको नयाँ ठुलो पार्टीको लिडर जन्मिनु भयो हाम्रो पार्टीबाट, र उहाँ दाजु जानुभएर चाहिँ त्यहाँ भोक हडताल गर्नुभयो। भोक हडताल गर्नुभएपछि चाहिँ हामीलाई जसले इन्स्ट्रक्ट गरेर, जसले हामीलाई त्यहाँ बोलाएर त्यो केस गर्न लाउनु भएको थियो, उनीहरूले पनि अजय दाजुहरूसँग मिलेर अब पोलिटिकली कतिवटा एग्रिमेन्ट नेगोसिएसन आपसमा भएर चाहिँ यो प्रब्लम सल्भ हुन्छ भन्ने कुराहरू उहाँले सोच्नुभयो र त्यो हिसाबले उहाँहरूले काम गर्नुभयो। र त्यो हिसाबले काम गर्दा जब हाम्रो क्लाइन्टले अगाडि केही गर्नै चाहँदैन भने त हामी पनि केही पनि गर्न सक्दैनौँ, होइन? किनभने यहाँ चाहिँ क्लाइन्टले चाहिँ इन्स्ट्रक्सन दिएको हुन्छ लयरहरूलाई, यो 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 काम गरिदिनुपर्छ भनेर, र लयरहरूले त्यही हिसाबमा काम गरेको हुन्छ र त्यसको फिस चार्ज गरेको हुन्छ, हो कि? र यो आज जुन चाहिँ व्यक्तिहरू यहाँनिर बोलेर यहाँनिर हाम्रो क्यारेक्टर असासिनेसन गर्न खोज्दैछ, तपाईँहरूलाई भन्छु टिस्टाको खोज्नुहोस् न, टिस्टाको कति करोड खाएको छ, पाइपको घोटाला खोज्नुहोस् त। अब मलाई त लाग्छ कि केस त थुप्रै छ, आफूले टिप्यो भने आफूलाई हेडेक हुन्छ, आफैले पिटिसन बनाउनु पर्यो, आफै कोर्ट जानु पर्यो, आफैले मान्छेहरू अरेन्ज गर्नु पर्यो, होइन? आउने जानेलाई हामीले गाडी भाडा तक खानु तक खुवाएर हामीले पठाउनु पर्यो। गरिब दुखीको केस गर्दाखेरि अल्छी लाग्छ क्या हामीलाई त धेरै धेरै म्याटर टिप्नु, र मात्रै टिप्दैनौँ। सबैभन्दा ठुलो कुरा तपाईँहरूको खरसाङको त्यो कस्तो 4 लाखे घर कि 2.5 लाखे घर छ नि, मेरै गाउँभित्र पनि तपाईँहरूले हुने खानेलाई दिनुभएको छ, 2टा 3टा नोकरी भएकोहरूलाई दिनुभएको छ, होइन? ती माथिको गरिब भाइ बहिनीहरूको घर आधा पिल्टो आधा पिल्टो भएको छ र एउटा पिटिसनरलाई टिपेर हाइकोर्ट लग्यो भने चाहिँ कस कसको टुप्पी उक्लिन्छ, यो चाहिँ तपाईँहरू याद गर्नुहोस्। त्यो चाहिँ कम्प्लिट प्रो बोनो हुन्छ नि, फेरि पैसा चार्ज गरेको हुँदैन। जुन प्रकारको केस हामीले सुप्रिम कोर्टमा गर्दैछौँ श्रमिकहरूलाई, अहिले भन्छ नि बन्दना राईले सुप्रिम कोर्टमा लगेर के गर्यौँ कसो गर्यौँ भन्दैछ नि, आज श्रमिकहरू फिल्डमा आएर बोल्नु सिकेको चाहिँ हामीले गर्दा हो नि त, चिया सुरक्षा समितिले गर्दा हो कि। अनि तपाईँहरूलाई थाहा हुन्छ समयमा, अहिले पनि म फेरि पनि यही चिया श्रमिकहरूको मुद्दा उखेल्नु, पिएफको म्याटरहरू उखेल्नु, अनि ग्रेचुटिजको, लकडाउन वेजेसको कतिवटा कोर्टले अर्डर दिएको नमानेको हिसाबमा यहाँनिर कन्टेम्प्ट पिटिसन मुभ गर्नु सुप्रिम कोर्टमा आएको छु। समय लाग्छ, कानुनी कारवाही हो। आसामलाई 1-1 हजार करोड तक दिलाए अनरेबल सुप्रिम कोर्टले हो, त्यसको लागि हामी आएको छु। त्यो केसहरू चाहिँ हाम्रो टोटल फ्री हो। हाम्रो श्रमिकहरूलाई आउँदा, खाना खाँदा, प्रेस कन्फरेन्सहरू गर्दा त्यो हामी नै तिर्छौँ, हाम्रो भाडाहरू हामी आफै तिरेर आउँछौँ। तर कञ्चन भ्यू टी गार्डन चाहिँ टी गार्डनको श्रमिकहरू हाम्रोमा आएको होइन, त्यहाँको गाउँवासीहरू आएर उनीहरूमाथि मुद्दा ठोकेको यो अलग्गै छुट्टै केस आए लिएर चाहिँ हामी माझ चाहिँ as a legal consultant hired, paid legal consultant चाहिँ हामीलाई हायर गरेको 2021मा। र बन्दना राईलाई चिन्नुहुन्छ, चिन्नुहोस् भनेर ढङ्गले चिनिराख्नुहोस्। अनि चिन्नु पनि पर्छ मान्छेहरूले, बुझ्नु पनि पर्छ। अनि तपाईँहरूले यो पनि बुझिराख्नुहोस्, हामी त तपाईँहरू जस्तो पाइप खाएर कमाउनु सक्दिनँ, तपाईँहरू जस्तो बाटोको अलकत्र खानु पनि सक्दिनँ, पुलको पनि खप्लाकै खानु सक्दिनँ, घर खानु सक्दिनँ। हामी त केही न केही त काम त गर्नु पर्यो। त्यही पैसाहरूलाई इकट्ठा पारेर हामीले यति ठुलो सुप्रिम कोर्टमा मुद्दा हालिरहेका छौँ, सकिएको छैन नि। अनि सुप्रिम कोर्टको नाम लिएर जसले अवहेलना गरेर अशब्द अभद्र टिप्पणीहरू गर्नुहुन्छ नि, एक एकजनाको खिलाफ चाहिँ यो पोलिटिकल पार्टी, इन्फ्लुएन्स पोलिटिकल पार्टीको थ्रुबाट आउनुहुन्छ नि, तपाईँहरूको नाम चाहिँ त्यहाँ हामी दर्ता गरेको हुन्छु। हल्कामा नलिनुहोस् हामीलाई। अनि जुन चाहिँ यो झोलेले आज बन्दना राईलाई बदनाम गरेर या कुनै पनि ठुला पार्टीका नेतालाई बदनाम गरेर पैसा खायो भनेर तपाईँहरूले कहाँ पैसा खुवाउनु सक्नुहुन्छ हामीलाई? तपाईँहरूको क्यापासिटीमा छैन हामीलाई पैसा खुवाउने। तपाईँहरूको क्यापासिटीमा हामीलाई पैसा खुवाउने भए त 17को आन्दोलनमा बिक्थ्यौँ, तपाईँहरूको क्यापासिटीमा भए त मुद्दा बेच्थ्यौँ, तपाईँहरूको क्यापासिटीमा भए त यो 5 डेसिमल जमिन खान्थ्यौँ, तपाईँहरूसँगै लाग्थ्यौँ होला त हामीले यो ठिक हो भनेर, 30% जमिन टाटा बिर्लालाई दिएको ठिक हो भनेर के नाप्नुभयो? हिजो अस्ति दार्जिलिङमा हामीले 24 घन्टा भोकहडताल गऱ्यौँ है, भोकहडताल। आइबी डिआइबी पुलिसको नजर हाम्रोमा छ, बदनाम गर्नु खोजे होइन, त्यो ध्यान भङ्ग गराएको यस्तो चाहिँ स्टुपिड एक्टिभिटी इडियट्सहरूले, ननसेन्स सरकारको एजेन्टहरूले चाहिँ नि ध्यान भङ्ग गर्नुको लागि चाहिँ भात खायो भनेर छोरी चेली मान्छेले यो लुगा लाएको थियो, यो कलर लाएको थियो, यो प्रकारले भात खाएको थियो, यसरी बसेको थियो भनेर गर्नु के नाप्यो? केही नापेन। हाम्रो मुद्दा थियो 24 घन्टा धरनामा बस्ने, त्यसलाई हामीले फत्ते गर्ने र फत्ते गऱ्यौँ। जहाँ म्यासेज पुग्नु थियो पुग्यौँ, झोले झ्याम्टे जति कराए पनि केही फरक पर्दैन। तर यो जुन चाहिँ आजको मुद्दा भन्नुभयो, जसले यो कुरा लिएर अगाडि बढ्नु भएको छ, तपाईँको यो मालिकलाई अपिज गर्नु भएको छ, त्यस मालिकलाई सोध्नुहोस् त कति कति करोड चाहिँ तपाईँले खानु भएको छ पहाडमा, सोध्नुहोस् त, हिम्मत छ सोध्ने? र तपाईँकोबाट त एउटा फुटेको कौडी पनि आएको छैन भनेर चाहिँ हाम्रो कञ्चन भ्यूको मान्छेहरूले भन्नुहुँदैछ। तपाईँको खिलाफ चाहिँ म डिफर्मेसन गर्छु दिल्लीबाट, तपाईँलाई डिफर्मेसनको नोटिस दिल्लीबाट म गर्छु। तपाईँले त्यो डिफर्मेसनमा मलाई प्रुभ गर्नु सक्नुभयो भनेदेखिको मेरो गल्ती, तपाईँको डिफर्मेसनको मैले जति चार्ज तोकेको छु त्यति चार्ज चाहिँ तपाईँलाई दिउँला, बुझ्नुभयो? तपाईँ केस लड्नु यहाँ दिल्ली आउनुपर्छ, हल्कामा नबोल्नुहोस् नि, जता उछिटाउँदा त्यतै उछिटाउने झोलीहरूले। हामी चाहिँ नि की पोइन्ट पक्रेर बसेको हुन्छ नि, हामी हतपत कसैलाई त्यो थ्रेटनिङ गर्ने, वार्निङ गर्ने, हामी सरकारसँग त डराउँदैनौँ, हामी पुलिससँग डराउँदैनौँ, हामी आफ्नो संवैधानिक अधिकार बोकेर आएको छ। त्यो एक दुईजना झोले झोलिनीहरू झ्याम्टिनीहरू 10 जना पार्टी चार्ने, 10वटा नेतालाई चार्ने, पैसा खाने, कटमनी खाने, एउटा धरनामा गएको पनि हिसाब किताब गर्ने, 5वटा गाडीलाई 2टा गाडी भन्ने को गरेर 5वटा गाडीको पैसा खाने, त्यस्तो चाहिँ हामीलाई नसोच्नुहोस् नि। त्यतिको चोरेर खाने भए, त्यतिको गर्ने भए नि हामी यतिको लेभलको एस्टाब्लिसमेन्ट भएर नि त्यहाँनिर ठाडो नजर पारेर पनि हेर्नु, उठेर पनि हेर्नु उठेर पनि हुने लायकको हुन्थेनौँ, बुझ्नुभयो? तपाईँको खिलाफ चाहिँ जो व्यक्तिले मलाई तपाईँको इन्फर्मेसन्सहरू मैले पाउँदैछु, अनि ती व्यक्तिहरूले जसले हामीलाई हायर गरेको थियो कञ्चन भ्यूको लागि, तपाईँहरूले पनि त्यहाँ मेरो प्रेस कन्फरेन्स राख्नुहोस्। म भोलि मात्र सिलिगुडी आउँदैछु, दार्जिलिङमा मलाई मेरो प्रेस कन्फरेन्स राख्नुहोस्, म त्यही जग्गामा गएर प्रेस कन्फरेन्स गर्छु, त्यही जग्गामा गएर म यो विषयको कुराहरू गर्छु। हावाको कुरा नगर्नु। सुप्रिम कोर्ट देख्नु भएको छ बाटो पनि, उकिलहरूको फिजहरू तपाईँहरूलाई थाहा छ कति लाग्छ, हाइकोर्टको फिजहरू कति लाग्छ थाहा छ तपाईँहरूलाई, उनीहरूको वेटहरू तपाईँलाई थाहा छ? त्यसै सुप्रिम कोर्ट दार्जिलिङमा 6 पल्ट 7 पल्ट भ्रमण गर्छ तपाईँको 1.5 लाख पैसाले। तपाईँको 1.5 लाख पैसाले दिल्लीबाट सुप्रिम कोर्ट जजहरू त्यहाँ पुग्छ, त्यहाँको म्याटर पिटिसन यहाँनिर फाइलिङ हुन्छ। झत्तेहरू झोलेहरू। भोलि हाम्रो प्रोग्राम छ आज डिस्टर्ब गर्नुको लागि, हाम्रो श्रमिकहरूलाई डिसहार्टन गर्नुको लागि। श्रमिकहरू साह्रै सिधा हुनुभयो। तपाईँलाई जुन झोलेले 20-20 सालसम्म लुटेर राखेको छ त्यो झोलेको कुरा एक सर्टमा पट्टाउनुहुन्छ। तपाईँलाई चाहिँ तपाईँको सास फेर्दा, उठ्दा, जिउँदा, बोल्दा, भन्दा, तपाईँको बिमारमा, तपाईँको तकलिफमा कहाँ पोल्यो, कहाँ दुख्यो, कुन चाहिँ म्यानेजमेन्टले कहाँनिर हिर्कायो, कुन चाहिँ म्यानेजमेन्टले कहाँ केस गर्यो भनेर सँगसँगै लड्नेहरूलाई चाहिँ तपाईँले एउटा डाउटको ब्राकेटमा हाल्नुहुन्छ।
आजको दिनमा तपाईँहरूलाई यतिका साथ दिएर हामीहरू प्यारलली हिँडिरहेको छौँ, आफ्नो काम धन्दा कहाँ छोडेर, आफ्नो के के कुराहरू कहाँनिर छोडेर हामीले कुदिरहेको छु हावामा अतनपतमा एडमिनिस्ट्रेसनसँग लिउ खोज्दै, पोलिटिकल पार्टीहरूको टार्गेट हुँदै, दुनियाँ मान्छेको टार्गेट हुँदै, यस्तो नाते झोलेहरू जसको एउटा एबिलिटी पनि छैन, जसको एउटा हुन्छ नि एउटा ग्राभिटी पनि छैन, हामी जस्तोको नाम लिनको लागि त्यस्तो झत्तीहरूले हामीलाई डिफेम गरिरहेको छ। यो श्रमिकहरूकै विकनेस भएर हो। तपाईँहरू एक साइड हुनुहोस्। आज तपाईँहरूकै विकनेसले गर्दाखेरि आधीले पत्ती टिप्दैछ, आधीले पत्ती टिपेको छैन। आदरणीय डाक्टर हर्कबहादुर छेत्रीले कालिम्पोङमा ठिक भन्नुभएको थियो, उहाँको भनाइ यो पालि मलाई ठिक मन पर्यो। सबै श्रमिकले पहाडको पट्टी टिप्नु एक साल छोड्यो भने सेन्ट्रल गभर्मेन्ट कुदेर आउँछ भनेर ठिक भन्नुभएको थियो उहाँ बुद्धिजीवीले। उहाँको पास्ट टेन्स प्रेजेन्ट टेन्ससँग मलाई मतलब छैन, तर यो ग्राउन्ड्सको कुराहरू जति व्यक्तिहरूले गर्छ नि त्यो ठिक भन्नुभएको थियो। आजको दिनमा प्रताप खाती सरहरूले 9-9 जना तपाईँको यो हाम्रो 2017 को आन्दोलनकारीलाई जेलबाट निकालेर बाहिर निकाल्यो, 9-9 जनालाई भन्नुहोस् त, एउटा रुपियाँ पनि नलिकन जो 6 वर्षदेखिको जेलमा थियो उनीहरूको मेन मान्छे चाहिँ बाहिर घुमिरहेको डुलिरहेको, उनीहरूको मेन मान्छे चाहिँ बाहिर खाइरहेको खुसी भइरहेको, गरिब दुखीको छोराछोरी चाहिँ धुलाई खाएर कुटाइ खाएर ढङ्गले हिँड्नुसम्म पनि सक्थेन, जेलभित्र बसेर रुई बस्थ्यो। आज उहाँहरूलाई निकाल्नुभयो। आज चाहिँ सानो कुरा उनीहरूको नेतालाई केही भन्दाखेरि चाहिँ जम्मै उनीहरूको सोसियल मिडिया लागेर त्यस्ता व्यक्तिहरूलाई डिफेम गर्नुहुन्छ। चिन्नुपर्छ है सबैजनाले। आज विक्रम आदि भाइहरू जस्तो व्यक्तिहरूले कति अवेरनेस गर्दैछ, तपाईँको किन गाली खानु, ऊ त ढुक्कै छ नि सरकारसँग मिलिदियो भन्दै यति नलेजेबल व्यक्तिहरू तपाईँहरूको लागि आज उहाँहरूले जनजागरुकता भन्ने कुराहरू यस्तै हो। अनि ती नेताहरूले पनि आफ्नो क्रिटिसिजम पनि लिनु सक्नुपर्छ। हामीले लिएको छौँ भनेदेखिको, हामीले लिनु सिकेको छौँ भनेदेखिको तपाईँहरूले पनि लिनु सक्नुपर्छ नि त त्यो क्रिटिसिजम त। तपाईँलाई चाहिँ एउटा सानो पनि नबिताउनु, तपाईँको सोसियल मिडिया एक्टिभ गरिहाल्नुहुन्छ। गर्नेलाई चाहिँ तपाईँहरूले यस्तो प्रकारले गर्नुभयो भनेदेखिको भोलि दार्जिलिङको अवस्था यस व्यक्तिहरू बोल्ने नेताहरू, बोल्ने लिडर्सहरू, बोल्ने दिमाग बुद्धिजीवी भएको वकिलहरूलाई बोल्नुको देखिनको तपाईँहरूले यस्तो प्रकारको मेसिनरिजहरू युज गरेर चाहिँ म्यान ह्यान्डल गर्नुभयो भने, मिसयुज गर्नुभयो भनेदेखिको चाहिँ उनीहरूको आत्मसम्मान ठेस पुगेर केही पनि गर्दिनँ भनेदेखिको चाहिँ के हुन्छ दार्जिलिङको अवस्था? टिस्टा भ्यालीमा देख्नुभयो 2011मा शिलान्यास गरेको त्यो पानीको ट्याङ्की, प्रताप खाती सरहरू कोर्टमा गएर चाहिँ त्यो पानीको ट्याङ्की त्यहाँ टिस्टा भ्यालीकोले पानी खानु भएको छ, बिर्सिनु भएको तपाईँहरूले? आज चिया सुरक्षा समिति सडकमा नओर्लिन्जेलसम्म कोही पनि बाहिर आएर दार्जिलिङको चौरस्तामा बोल्नु सकेको थिएन। एउटा श्रमिक पनि, एउटा म्यानेजमेन्टले केस गर्दाखेरि पनि त्यो म्यानेजमेन्टको खिलाफ बोल्नु सकेको थिएन। फेरि पनि तपाईँहरू त्यस्तो गर्नुहुन्छ, फेरि भोट आउँछ, फेरि 500 रुपियाँ, फेरि 100 रुपियाँ, अनि कति पनि बेइज्जती हुने, कति पनि भनाइ खाने। तपाईँहरूले यस्तो बोल्ने व्यक्तिहरूलाई, तपाईँको लागि खुल्ला प्रशस्त रूपमा अगाडि आएर बोल्ने व्यक्तिहरूलाई यसरी डिफेम गर्दाखेरि तपाईँहरूले उनीहरूलाई प्रोटेक्सन दिनु भएन भने, श्रमिकहरूले प्रोटेक्सन दिनु भएन भनेदेखिको भोलिको दिनमा यो पालि गयो 4%, अर्को पालि टोटल जान्छ। तपाईँको पिएफको कति ड्युजहरू छ कोर्टमा छ, यहाँनिर कोर्टले डाइरेक्सन दिन्छ नि त, कोर्टले भन्छ नि त, तपाईँहरू कहीँ उफ्रेर पनि हुँदैन। आजको दिनमा जुन चाहिँ बोनसको कुरा छ भन्दैछ यो झत्ते नेताहरूले, झोलेहरूले भन्दैछ यिनीहरूले कि यहाँ गार्डन गार्डन उफ्रेर केही पनि छैन। ठिक हो, तपाईँले झोलेले भनेको गार्डनमा उफ्रेर केही पनि छैन, हुन्छ चाहिँ माथि ट्रेड युनियन सरकार, ट्रेड युनियन सरकार र म्यानेजमेन्ट मिलेर यो 4% बोनस डिसाइड गर्नुपर्छ। त्यसको टाउकोमा चाहिँ यो जिटिए मिलेको छ, यिनीहरूले 4% खाएको छ, बुझ्नुभयो? अनि त्यहाँनिर सिम्पल कुरा, जहाँ प्रोडक्सन हुन्छ केले बनिन्छ, पैसा केले आउँछ, प्रोडक्सनले आउँछ, उत्पादनले आउँछ। उत्पादनै रोकिदियो भने त चुपचाप भइगयो त, च्यापुलक भइगयो त। अनि ग्रासरुटभित्र चियाको पत्ती टिपाई रोक्नु जरुरी छ। म सबै यो छरिएको सङ्गठनहरूलाई भन्छु, श्रमिक सङ्गठनहरूलाई भन्छु, तपाईँहरूले दया गरेर तपाईँहरू पनि एउटा युनाइटेडली बस्नुहोस्। हिजो लङभ्यू जलाएर सत्यनाश पार्यो। यो लङभ्यू जलाउनुकोमा पछि षड्यन्त्र छैन, भिजिलेन्स लगाउनुहोस्, एफआईआर गर्नुहोस्। लङभ्यू जलेकोमा लङभ्यूको श्रमिकहरूले एफआईआर गर्नुहोस्, छिट्टोभन्दा छिट्टो। कसले लिँदैन एफआईआर? कपी टु एसपी गर्नुहोस्, कपी टु डिजी गर्नुहोस्, स्टेटको होम मिनिस्टरलाई गर्नुहोस्। ब्लेम गेम, खालि ब्लेम गेम मात्रै तपाईँहरू गर्नुहुन्छ त। यो दुई चारजना झत्तेहरू यो कहाँबाट उठेर गएर त्यहाँनिर भन्नु पनि फेरि कसलाई भनेको, अलिक ढङ्गको व्यक्तिलाई भन्यो भने पनि त हामी मान्थ्यौँ। उनीहरू होइन 5 डेसिमल ठिक हो भन्ने, उनीहरू होइन 15% जमिन ठिक हो भन्ने। यो 15% जमिनकै इनपुट हो, यो 15% जमिनकै यो निचोड हो जुन चाहिँ आज यो लङभ्यू के अरे यो कञ्चन भ्यू रोपेको चिया बगानले भोगेको गएको त सबै नेताको अगाडि त्यहाँको जनता कसैले पनि हेल्प गरेन त। कति केस खायो तिनीहरूले। हामी यदि त्यति बेलाको टाइममा त्यहाँ उपस्थित नभएको भएदेखिको त्यो बगान अझै च्यात्ने थियो, त्यो स्कुलहरू तहस नहस गर्ने थियो, अझै यिनीहरूलाई यो बिचरा कतिजना केस भएको हाम्रो दाजुभाइहरूले अझै पनि उयो गर्ने थियो। उनीहरूले पनि उपाय पाएन, के गरोस्। नयाँ पार्टी आयो, नयाँ पार्टीको सारामा काम गर्नै पर्यो। र अब कहाँ एग्रिमेन्ट भयो, के म्यानेजमेन्ट भयो त्यो मलाई थाहा छैन, तर हामीलाई चाहिँ तिम्रो 10,000 खाएर चाहिँ कस्तो कस्तो पैसाले त हामीलाई किन्न सकेन, सरकारले किन्न सकेको छैन हामीलाई। तिम्रो 10,000 रुपियाँ हामीले खाएर चाहिँ कहाँ जानुपर्ने? हामी बस्नु त त्यही पहाडमा पर्यो। लाज सरम लाग्दैन हामीलाई? बेसी नचलाउनुहोस् नि, कतिवटा केस उखाल्नुपर्छ उखाल्छु नि फेरि। अल्छी नमानी, मलाई त अल्छी लाग्छ। आफै पिटिसन, आफै रिसर्च, आफै फाइलिङ, आफै पेशी हुनु पर्यो। कुनै सिनियर ठुलो एडभोकेट लाउनु पर्यो भने आफ्नै पैसा खर्च गर्नु पर्यो। अलिक पिर लाग्छ र त टिस्टाको उखाड्नु पर्यो भने बाँच्दैन नि 20-30 करोड खानेहरू। त्यहाँनिर पत्रकारहरूलाई धम्की दिएको जस्तो, पत्रकारहरूलाई केस गरेको जस्तो, पत्रकारहरूलाई कुटाइ गरेको जस्तो चाहिँ हामी होइन नि। र यो चाहिँ मैले सेल्फ एक्सप्लेनेसन दिनु आएको होइन, यो चाहिँ मैले भन्नु आएको हो। यो आज यो जुन चाहिँ झोलेहरूले यो डिफेम गर्ने कोसिस गरेको छ, तिमीलाई चाहिँ म दिल्लीबाट केस गर्छु, तिमी यहाँनिर लड्नु आउनुपर्छ। र ढङ्गले हातखुट्टा थिचिराख्नु, दबाइराख्नु, आफ्नो मालिकको गाडी भाडा लाग्छ, तिमीहरूको त बानी नै छ 100 रुपियाँलाई 10 लाख भनेर माग्ने। लु आउनु त, गर्नु त, हेरौँ, प्रुभ गर्नु त, पैसा खाएको त्यहाँ 10,000 1.5 लाख रुपियाँ खाएको प्रुभ गर्नु त त्यहाँ आएर। मलाई जत्ताभावी नबोल्नु नि हामीसँग चाहिँ। म चाहिँ नि त्यसै चाहिँ यो फिल्डमा बसेको छुइनँ नि, हल्का छाया भएको होइन नि हामीलाई चाहिँ। कुनै पनि चिलबाजले उडाएर लाने नोटको गड्डीले किन्ने चाहिँ होइन नि। हाम्रो क्षमता छ, हाम्रो एबिलिटी छ, हामीले पढे लेखेको छौँ, हामी यो स्टेजमा छौँ कि हामीले आफ्नो गरेर खान्छौँ। अनि आफ्नो क्यापासिटी भन्दा बेसीको हाम्रो दरकार पनि छैन कुनै चिजको। यो भोलिको र्यालीलाई तिमीहरूले तहस नहस गर्नुला। अनि म भन्छु श्रमिकहरूले आज तपाईँहरूलाई भुल्लाएर माथि माथि गार्डन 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 नचाउँदैछ, भोलि तल तपाईँहरू नआउनेहरूले चाहिँ तपाईँहरूले जिन्दगीमा के गुमाउनुहुन्छ त्यो तपाईँ सोच्नुहोस्। तपाईँहरू उत्तर कन्याको घेराउमा, उत्तर कन्याको र्यालीमा तपाईँहरूको लागि सब बाटो सब छाँटगाँट मिलाएर सबै स्टेज रेडी राख्दाखेरि पनि तपाईँ आउनु भएन भने नि त्यो चाहिँ तपाईँहरूले गुमाउनुहुन्छ। यस्तो झोले झत्तेहरूको कुरा सुनेर तपाईँहरू टेन्सन पार्नुहुन्छ? यस्तो झोलेहरूको जसको चाहिँ खुदको त पहिला उसको क्यापासिटी सोध्नुहोस् न, तिम्रो चाहिँ के क्यापासिटी हो पहिला कसैलाई यसरी ब्लेम गर्ने? चोरहरू चोरै चोर छ, सबैजना चोर छ, सबैलाई चोरै देख्छ चोरको आँखाले।
दार्जिलिङको छेउमा कञ्चन भ्यू गार्डन भनेको त प्रपर दार्जिलिङमा पो बस्ने हो त हौ। अनि यी व्यक्ति, जो व्यक्तिले यो अगाडि सुरिएको छ नि, ऊ चाहिँ कसको मान्छे हो त्यो पनि तपाईँहरूले बुझ्नुहोस्। म यस्तो झोले झत्ते कुरामा नि अगाडि उयो हुँदिनँ कि, तर हाम्रो पनि साथीभाइहरू छ, उनीहरूलाई पनि नराम्रो फिल हुन्छ, हाम्रो पनि परिवारहरू छ, उनीहरूले पनि के हो न जनताको लागि आए दिन हामी रोडमा निस्के, एउटा खुट्टा दिल्लीमा, एउटा खुट्टा कलकत्तामा र एउटा खुट्टा दार्जिलिङमा राखेर हिँड्नुपर्छ हामी। के को कर लागिरहेको छ? कर त कसैलाई पनि लागेको छैन, तर मलाई के को कर लागेको छ भन्दै चुप लागेर बस्यो भने दार्जिलिङको अवस्था चाहिँ कस्तो होला? सजिलो छ नि अर्कालाई भन्नु, गरेर पो देखाउनुपर्छ त, गरेर देखाउनुपर्छ। हामीले त न पोस्ट छ, न औदा छ, न हाम्रो कुनै पोलिटिकल पार्टी छ। हामीले जतिको लेभलमा तिमीहरूले काम गरेर देखाउन र अरूलाई धमास दिएको चाहिँ जस्तो चाहिँ हामीलाई होइन। तिमीहरूले जहाँबाट केस सुरु गरेको छौ नि त्योभन्दा 2 स्टेप अगाडिबाट चाहिँ केस हामी सुरु गर्छौँ तिमीहरूमाथि, चाहे फिल्डको केस होस् कि चाहे कोर्टको केस होस् कि चाहे कताको केस होस्। र फेरि पनि भन्छु म सबै कमानवासीहरूलाई, यस्तो प्रकारको यो न फेद न टुप्पो न खुट्टा ठिक न टाउको ठिक, एउटा खुट्टा 10वटा जग्गामा भएको व्यक्तिहरूको यो झुसेहरूको झोलेहरूको यो झ्याम्टे झत्तीहरूको कुरा सुनेर तपाईँहरू डिसहार्टन नहुनुहोस्। तपाईँहरू हामीसँग काम गर्नुहोस्, हामी तपाईँहरूसँग काम गर्छौँ। 5 डेसिमल जमिन थाप्दैनौँ, फेरि पनि भन्दैछु, यसको लागि तिमीहरूले गरेको होइन, भोलिको लागि 5 डेसिमल जमिन थाप्दैनौँ, आफ्नो घडेरी दिँदैनौँ, आफूले जति कमाएको छ त्यति हाम्रोमा हुनुपर्छ, सर्वे गर्न दिँदैनौँ, 30% जमिन हामी दिँदैनौँ। अर्को कुरा फेरि रह्यो, त्यो 30%मा विरोध भएर सरकारले केही त गर्यो, केही त गर्यो। तपाईँ हाम्रो विरोध भएर सानो चेन्ज त भयो हिजोको दिनमा, कमसे कम नोटिफिकेसन नयाँ निकाल्नु त उनीहरूले अर्ज गर्यो, काहीँ न काहीँ त चेन्जेस आउँदैछ त। जति जति दिन्छ त्यति थाप्दै बस्यो भने चाहिँ थिचेर सक्छ। अनि हामी चाहिँ नि लिने रिसिभिङ एन्डमा मात्रै हुँदैनौँ नि फेरि। र तयारी हुनुहोस्, म साँच्चै नै भनेको तपाईँलाई, तपाईँ तयारी हुनुहोस्। जसले पनि आज यस्तो डिफेमिङ कुराहरू बोलेको छ, सजिलो छ नि मान्छेको नाम लिनु। कसै पनि मान्छेको व्यक्तिको पोलिटिकल लिडर होस् कि राइटर होस् कि कुनै पनि सोसियल वर्कर होस्, कसैको पनि नाम लिएर बदनाम गर्नु सजिलो छ नि। त्यस व्यक्तिलाई त्यो नाम बनाउनु कतिका साल लागेको छ, कतिको सेक्रिफाइसहरू छ, कतिको इन्भेस्टमेन्ट छ, त्यो तपाईँहरूलाई थाहा छ? 10,000 रुपियाँ र एक बोतल रक्सीमा खुसी भएर मालिकको अगाडि बोलेको जस्तो चाहिँ मलाई चाहिँ नसोच्नुहोस्।